अन्तत दर्शकबिनहरू के हुँदैछ त कान्छी सिरियलमा? दर्शकबिनहरू यता अर्चनाको भने सागर र कान्छी मिलेर सबै पर्दाफास गरिदिइसकेका छन्, किनभने यता अर्चनाले चाहिँ एउटा केटालाई खोजेर सागरले चाहिँ मलाई 5 लाखमा हार्ड डिस्क बेचेको हो, भिडियो बेचेको हो भनेर भन्नको लागि, अभिनय गर्नको लागि लगाइरहेकी थिइन् आफ्नो श्रीमानको अगाडि यता सागर र कान्छीलाई गलत देखाउनको लागि। तर यसमा उनी असफल भइसकेकी छिन्, किनभने यता कान्छीले चाहिँ यता अर्चना र त्यो केटा बीचमा भएको कुराकानी सबै भिडियो बनाएर राखेकी रहेछन् र अहिले साहुको अगाडि लिएर आएर सबै देखाइदिइसकेकी छिन् र देखाइदिइसकेपछि अर्चना अहिले एकदमै केही बोल्न नसक्ने भइसकेपछि त्यहाँबाट गइसकेकी छिन् र यता सागरको सर एकदमै निराश भएका छन् र उनको होस उडेको छ। उनी अहिले एकदमै दुखी छन्, किनभने आफ्नो श्रीमतीले नै आफूलाई धोका दिइसकेपछि, विश्वासघात गरिसकेपछि, जसलाई विश्वास एकदमै धेरै गरिरहेका थिए र उसैले विश्वासघात गरिसकेपछि अहिले उनको हालत त्यस्तो भएको हो। र दर्शकबिनहरू यता सागर र कान्छी एकदमै सफा हृदयका छन्, उनीहरू एकदमै गलत छैनन्। तर यतापट्टि अर्चनाले भने सागर र कान्छीलाई त्यो घरबाट, आफ्नो घरबाट निकाल्नको लागि, अफिसबाट निकाल्नको लागि विभिन्न षड्यन्त्रहरू गरिरहेका थिए। तर त्यो षड्यन्त्रहरूमा यता अर्चना फेल खाइसकेकी छिन् र अब अर्चनालाई पनि आफ्नो श्रीमानले घरबाट निकाल्ने छन् र निकाल्नै पर्छ। र दर्शकबिनहरू तपाईँहरूलाई के लाग्छ, सागर र कान्छीले अब अर्चनाको सबै पहिलाको जुन जुन अभिगत गरेकी थिइन् यता अर्चनाले, त्यो सबै पर्दाफास गर्नुपर्छ भन्ने लाग्छ भने अब सागर र कान्छीले अर्चनाको सबै करतुतको बारेमा भन्नै पर्छ सरलाई र छिटोभन्दा छिटो यता सरको जिन्दगीबाट अर्चनालाई निकाल्नै पर्छ र सागर र कान्छीलाई पनि त्यसपछि एकदमै आनन्द हुन्छ भनेर कमेन्ट गरिदिनु होला। र सागर र कान्छीको जोडी एकदमै धेरै मनपर्छ र सागरको साउ पनि एकदमै, सर पनि एकदमै धेरै मनपर्छ भनेर कमेन्ट गरिदिनु होला। र दर्शकबिनहरू यता सागरको सरको बुवा पनि अहिले छोरा बुहारीलाई अथवा छोरीलाई केही समस्या परेको होला भनेर आएका थिए आफ्नो श्रीमतीले सपनामा नराम्रो देखिसकेपछि। तर अहिले यता छोरा र बुहारीको बीचमा नै सम्बन्ध बिग्रिरहेको छ, किनभने यता बुहारी खराब हुनाले छोरोसँग चाहिँ सम्बन्ध बिग्रिन थालिसकेको छ, किनभने बुहारीले चाहिँ उटपट्याङ गरेर जो मान्छे असहाय छ, गरिब छ, जो अलिकति इमान्दार छ उसैलाई चाहिँ अनेकौं जालजेल षड्यन्त्र गरेर फसाउने क्रियाकलाप गरिरहेकी थिइन्। र यता छोरीले पनि सबै कुरा भनिदिइसकेका छिन् भाउजूको बारेमा र भनिदिइसकेपछि बुहारीलाई गएर थर्काएर भान्साको काम पनि गर्नको लागि लगाएका थिए र अहिलेसम्म अर्चनाले कहिल्यै पनि बिहे गरेर आएदेखिको भान्सामा काम चाहिँ गरेकी रहेनछन् र यता नन्दले सबै भनिदिइसकेकी छिन्। र दर्शकबिनहरू यता सर पनि होस उडिसकेको छ, किनभने अर्चनाले चाहिँ यता सागरले चाहिँ 5 लाखमा भिडियो बेचेको भनेर झुटो आरोप लगाएकी थिइन् सागर र कान्छीलाई दोष लगाउनको लागि र घरबाट निकाल्नको लागि। त्यो अब सरले थाहा पाइसकेपछि यता अर्चना गलत भइसकेपछि यता उनी बेहोस भइसकेका छन्, किनभने उनले पानी खाँदा पनि पानीमा अर्चनाकै तस्बिर देखेका थिए र यता अब उपाय नलाइसकेपछि मनलाई शान्त बनाउन नसकिसकेपछि उनी चाहिँ होटेल छिरेर टन्न रक्सी खाएर अहिले बाटोमा लम्पसार परेर सुतिरहेका रहेछन्। र राति अबेरसम्म पनि यता सागरको सर चाहिँ घर नआइसकेपछि सागरलाई चाहिँ सरलाई खोज्न जानको लागि भनेर कान्छीले पठाएकी थिइन् र अहिले खोज्न जाने क्रममा सबैतिर खोजिसक्दा पनि फेला नपारिसकेपछि सागर एकदमै भौतारिएर हिँडिरहेका थिए र कहिले अफिस गएका थिए। अफिस जाँदा पनि यता सैलाले चाहिँ हात समाएर तिमीले खाना खायो भनेर सोधिरहेकी थिइन्, किनभने सागर अर्कै समस्यामा थिए। त्यही माथि सैलालाई सागरले मन पराउनन्, किनभने यता सैलाले जुन जुन हरकत गरिरहेकी थिइन् यता सागर र कान्छीको सम्बन्ध नै बिग्रिन सक्थ्यो यदि सैलाको पछि लागेर सागर हिँडेको भए। तर अहिले यता सागर र कान्छीलाई नराम्रो बनाएर झगडा बनाएर सैलाले चाहिँ आफ्नो बनाउन चाहिरहेकी थिइन् सागरलाई, तर सागरले त्यो कुरा पहिले नै चाल पाएर यता सैलाबाट भागिरहेका थिए र अहिले पनि सैलाले गलत हरकत गरिरहेकी थिइन् र त्यहाँ सागरले चाहिँ सरलाई नदेखिसकेपछि उनी सरले चाहिँ सधैँ कफी खाने ठाउँमा चाहिँ गएका थिए, त्यहाँ पनि नदेखिसकेपछि फर्किने क्रममा बाटोमा उनी लम्पसार परेर सुतिरहेको देखेका थिए आफ्नो सरलाई र देखिसकेपछि उनले चाहिँ बाइकमा राखेर झ्यानाकोटी बनाएर चाहिँ घरभित्र लगेका थिए। लैसकेपछि यता बाउको पनि होस उड्छ, श्रीमतीको पनि होस उड्छ, कान्छीको पनि होस उड्छ र बहिनीको पनि होस उड्छ, किनभने त्यो उनीहरूले अपेक्षा गरेकै थिएनन् कि आफ्नो छोरो त्यस्तो अवस्थामा कहिले देखेका थिएनन् होला सायद सागरको सरको बुवाले पनि। र अहिले त्यस्तो अवस्थामा देखिसकेपछि पक्कै पनि यहाँ केही न केही एकदमै ठुलो गडबड भएको छ भन्ने बुझिसकेका छन् र सागरको सरको बुवाले पनि अब पक्कै पनि बुहारीलाई थर्काउनेछन् र घरबाट निकाल्नेछन् र निकाल्नै पर्छ। र दर्शकबिनहरू, तपाईँहरूले कान्छी सिरियल नियमित रूपमा हेर्दै गर्नुहोला र आजलाई भने हामीहरूलाई यस भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।